सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। यो श्रमदान चौतारी यहाँदेखि तल गजबको रमाइलो बनिया छ भने यतापट्टि निर्माण कार्य जारी छ। विशेष यो भागदेखि माथि चाहिँ निर्माण कार्य धमाधम भइरहेको छ। जस्तै गोर्खा चौतारी यो परिसर वरिपरि सबै काम भइरहेको छ। आरा धरानको बाटो चाहिँ यता तलबाट छुट्याइएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर एउटा चौतारी बनिँदैछ, निर्माण कार्य जारी छ। यहाँ पिलर लाउँदै हुनुहुन्छ उहाँहरू विशेष गरी। भने यतापट्टि चाहिँ हेर्न सक्नुहुनेछ काम धमाधम भइरहेको छ। यो आरा धरान जाने बाटो सायद चाँडो नै यहाँनिर ढलाइ गरेर पर्यटकहरूको लागि खुल्ला गरिनेछ। अहिले तत्कालैको लागि चाहिँ केही समयको लागि पुरै बन्द भएको तपाईँहरूलाई जानकारी गराउँदछु। साथै यहाँ विभिन्न कामहरू तीव्र गतिमा भइरहेको अवस्था छ। यो ठुलो गोर्खा चौतारीमा फाइबर लाउने काम पनि भइरहेको अवस्था छ भनेदेखि यतापट्टि हाम्रा साथीहरू निर्माण टोलीहरू पनि एकदमै व्यस्त हुनुहुन्छ, उहाँहरू काम गरिरहनु भएको छ। भने माथिल्लोपट्टि शौचालयको काम पनि भइरहेछ। यता माथिल्लोपट्टि भित्तामा प्रोटेक्सन वालको लागि पनि काम धमाधम गरिरहनु भएको छ हाम्रा साथीहरू। यस्तो छ, एकसाथ काम भइरहेको अवस्था यहाँनिर देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू।
लाग्नु त नै लाग्छ नि, गाह्रो अब काम थुप्रै छ।
के छ त? ठिकै छ, काम हुँदैछ?
काम बबाल हुँदैछ,
बाफ्रे बाफेर एउटै खालको सबैलाई है ज्याकेट दिएर गर्मीमा त पोल्छ पो होला त।
एउटै खालको। गर्मीमा त यसले त खासै केही नहोला, खक्लै हुन्छ होइन।
ए आज के गर्दै हुनुहुन्छ तपाईँहरू?
आज ढलाईको कार्यक्रम चाहिँ समाप्त भयो।
के ढलाई गर्नुभयो? ए यहाँभित्रको?
यहाँ ढलाई हो।
ए ल गजब रमाइलो। यहाँ सिँढी बनाइदिनु भएर चाहिँ सानो चिटिक्क मलाई मात्रै अटाउनु है। ल ल ढलाई सिद्धेर निस्किनु भयो।
हजुर हजुर।
हेत्तेरिका, बिचमा यसरी ढलाई पनि गरिसक्नु भएको छ। गोर्खा चौतारीको काम धमाधम भइरहेको अवस्था। यहाँ माथि फाइबर पनि लगाइसक्नु भएको छ, दुईटामा फाइबर लगाइएको अवस्था छ भनेदेखिले यतापट्टि सेटिङ गर्दै हुनुहुने रहेछ। काम धमाधम भइरहेको अवस्था छ दर्शक महानुभावहरू। यो वरिपरिको दृश्य देखेर चाहिँ यहाँ स्टोर रुम नै बनाउनु भएको छ उहाँहरूले। भने भित्तापट्टि वाल लाउँदै हुनुहुन्छ, काम गरिरहनु भएको छ। यो गोर्खा चौतारी विशेष गरी तिनवटा पल्टनका मामाहरूको यहाँ विशेष हामी सहभागिता देख्न सक्छौँ। काम धमाधम गरिरहनु भएको छ दर्शक महानुभावहरू। अझ यता प्लाइ लाउनु भएछ, यो दुईटामा फाइबर लाएर प्लाइ निकालिसक्नु भएको छ। यतापट्टिको काम गर्दै हुनुहुन्छ सायद है, फाइबर यता लाउनु भएको छैन, आज प्लाईको सेटिङ गर्नुभएछ। यसरी प्रत्येक दिन जसो यहाँनिर विभिन्न कामहरू भइरहेको अवस्था छ दर्शक महानुभावहरू। यो भित्तामा यसरी प्रोटेक्सन वाल लाउँदै हुनुहुन्छ। यो भित्तालाई सुरक्षित गर्नको लागि यहाँ काम गरिरहनु भएको छ हाम्रो मित्रहरू। यस्तो छ, एकदमै मजबुत वाल उठाउँदै हुनुहुन्छ। यता मिनी गोर्खा चौतारीको पनि काम धमाधम भइरहेको अवस्था छ भने यतापट्टि भित्तापट्टि देखिरहनु भएको छ तपाईँहरूले। यस्तो छ दर्शक महानुभावहरू। यो श्रम संस्कृति पार्क प्रत्येक दिन जसो निर्माण कार्य भइरहेको छ। पक्कै पनि तपाईँहरू धरान आउँदै हुनुहुन्छ भने एकपल्ट यो ठाउँमा पक्कै घुम्नै पर्ने अवस्था हुन्छ। निकै राम्रा राम्रा संरचनाहरू बनिरहेको अवस्था छ दर्शक महानुभावहरू। यता मिनी गोर्खा चौतारीहरू बनिँदैछ। यो ठुलो मेन गोर्खा चौतारीको काम धमाधम भइरहेको अवस्था छ भनेदेखि यतापट्टि पर्यटकहरू आफूले ड्राई खानेकुरा जस्तो ड्राई पिकनिकहरू आउनुहुन्छ, आफूले बोकेर ल्याएको सामग्रीहरू चाहिँ यहाँ ल्याएर बसेर व्यवस्थित खान पाउनु हुनेछ। यसको लागि यहाँनिर भवन बनिँदैछ। यहाँ मुनि दुईटा कोठा रहनेछ। ग्रिलको तयारी हुँदैछ। दर्शक महानुभावहरू, प्रत्येक दिन जसो यस क्षेत्रमा नयाँ केही न केही थपि नै रहेको हुन्छ। आज विशेष गरी यो गोर्खा चौतारीको बिच भागको ढलाई सम्पन्न गरिसकेको अवस्था छ भनेदेखिलाई यो फाइबरको काम पनि गरिरहनु भएको छ। यहाँ वरिपरि यस्तो गजबको बनाउनु भएको छ, पानी सललल बगेर जाने पनि बनाइसक्नु भएको छ। यहाँ ढलाई गरेर चिटिक्क बनाइदिनु भएको छ। प्रत्येक दिन जसो यस क्षेत्रमा तीव्र गतिमा काम भइरहेको छ। यहाँको बिरुवाहरूको अवस्था देख्न सक्नुहुनेछ, कटिङ गरिदिनु भएको छ। लौरे मामाहरू विशेष उहाँहरू काममा एकदमै पक्का हुनुहुन्छ। दैनिक यस क्षेत्रमा पर्यटकहरू घुमघाम गर्न आइरहेको हामी देखि नै रहेका हुन्छौँ। विशेष गरी सार्वजनिक छुट्टीमा यस ठाउँमा पुरै भरिभराउ पर्यटकहरू हामी देख्न सक्छौँ भने अरू दिनमा सामान्य हामी पर्यटकहरू आइरहेको दृश्य देखिरहेछौँ। दर्शक महानुभावहरू, यसरी उहाँहरू रमाउनुहुन्छ, फोटो खिच्नुहुन्छ, भिडियो खिच्नुहुन्छ, रमाएर जानुहुन्छ, खुसी भएर जानुहुन्छ। पक्कै पनि यो श्रमदान मार्फत बनिएको यो पार्क, श्रमदानले नै बनेको यो पार्क आर्थिक दाताहरूले डोनेसन गरेर डोनेसनबाट नै बनेको भन्नु पर्ला। विशेष गरी यो धरानको चर्चित अथवा नेपालकै चर्चित यो पार्क दर्शक महानुभावहरू, श्रम संस्कृति पार्क, यस्तो पार्क जुन चाहिँ नेपालमा सायद यही मात्रै पार्क होला जुन चाहिँ जनताले नै बनाएर सरकारलाई सहयोग अथवा सरकारलाई हस्तान्तरण गरेको यो पार्क हो, श्रम संस्कृति पार्क। अझै पनि निर्माण कार्य जारी छ, विभिन्न कार्यहरू भइ नै रहेछ। बिरुवाहरूको अवस्था भन्नु पर्दा निकै गजबको छ। माथिसम्म नै यो जङ्गलैभरि यसरी नै बिरुवाहरू हुर्किरहेको अवस्था छ भने यतापट्टि यो क्युरिङ गरिरहनु भएको छ, यसलाई भिजाइरहनु भएको छ उहाँहरूले। र यतापट्टि चाहिँ सार्वजनिक शौचालय बनिँदैछ, वाल उठाउँदै हुन्छ हाम्रो साथीहरू, देख्न सक्नुहुनेछ। काम हुँदैछ। ल शौचालय होइन, कता जेन्ट्स कता लेडिज हो
त्यतातिर जेन्ट्स होला, यता लेडिज।
है। ल यस्तो बनिँदैछ है यो शौचालय श्रम संस्कृति पार्कमा। ठ्याक्कै गोर्खा चौतारीदेखि माथिल्लोपट्टि शौचालय बनिँदैछ। काम तीव्र गतिमा भइरहेको अवस्था छ, देख्न सक्नुहुनेछ। हाम्रा साथीहरू काम गर्दै हुनुहुन्छ यहाँ। पक्कै पनि पछिल्लो समय यो श्रम संस्कृति पार्कमा निकै नै यस्ता कामहरू भएको छ जुन पर्यटकहरू लोभ्याउने ठाउँ बनिरहेको अवस्था छ। दर्शक महानुभावहरू, तपाईँहरू प्रत्येक दिनको भिडियो, प्रत्येक दिन यस क्षेत्रमा के भइरहेछ, कति काम भइरहेछ, के के काम भइरहेछ भनेर सम्पूर्ण अपडेट our Dharan online media मार्फत तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको हुन्छु। विशेष तपाईँहरूले मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै मेरो भिडियोलाई सेयर गर्नु पनि पक्कै नबिर्सिनु होला। यस्तो छ है यो धरानको चर्चित पार्क, नेपालकै चर्चित पार्क श्रम संस्कृति पार्क। म आज फेरि माथिबाट एकपल्ट देखाउन मन लाग्यो, विशेष किनभने यहाँनिर फाइबरको छानो लाइँदैछ। कस्तो देखिन्छ त छानो माथिबाट भनेर माथिबाटको दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। ल तीव्र गतिमा निर्माण कार्य जारी छ यो गोर्खा चौतारी, विशेष लौरे मामाहरूको आर्थिक सहयोगमा बनिरहेको गोर्खा चौतारी हो। यस्तो छ यो तलको यस्तो बनिएछ, दुई साइडमा यसरी लगाइसक्नु भएको छ। यता प्लाई यो सेटिङ गर्नु भएको छ तयारी अवस्थामा भने आज चाहिँ विशेष उहाँहरूले बिचमा ढलाई गर्नुभएछ। यस्तै छ यहाँको पछिल्लो समयको उन्नति प्रगति, यसरी नै देखिरहेछौँ हामी। पक्कै पनि वैशाख आउनै पनि लागेको अवस्था छ। वैशाखमा धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने उहाँहरूको योजना छ। सो अनुसार उहाँहरू एकदमै लागि परेर काम गरिरहनु भएको छ, खटिरहनु भएको छ। मिनी ठ्याक्कै यो मिनी गोर्खा चौतारी यहाँ तिनवटा बनिँदैछ। त्यसपछि यतापट्टि शौचालय, यहाँ एउटा भवन भनेपछि निकै धेरै काम एकसाथ हुँदैछ। तल्लोपट्टि तपाईँको बाटो पनि बनिँदैछ। यसरी काम हुँदैछ है दर्शक महानुभावहरू। एकमुष्ट यो चौतारी, जुन यो चौतारी देखिरहनु भएको छ, यहाँबाट चाहिँ ओभरअल गोर्खा चौतारीको सम्पूर्ण भागहरू देख्न सकिन्छ। मिनी गोर्खा चौतारी पनि देखिन्छ, यो मेन गोर्खा चौतारी देखिन्छ, यता भवन देखिन्छ, आरा धरान पनि देखिन्छ, पर निशाने ट्याङ्की पनि देखिन्छ। यहाँबाट चाहिँ साँच्चै भ्यू पोइन्ट जस्तै बनाइदिँदै हुनुहुन्छ उहाँहरूले। हाम्रा साथीहरू यहाँ तल देखिरहनु भएको छ, गोर्खा चौतारीका कामदार हाम्रा मित्रहरू तल भेला भइरहनु भएको छ। विशेष हाम्रो लौरे मामाहरू आउनु भएको छ, केही ब्रिफिङ उहाँहरूलाई गर्दै हुनुहुन्छ होला सायद। यस्तो छ है, परिवर्तन भइरहेछ प्रत्येक दिन। यहाँको अपडेट पनि तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु। दैनिक सयौँ सङ्ख्यामा आउने पर्यटकहरू आउने ठाउँ बनिरहेको अवस्था छ यो। र सार्वजनिक छुट्टीमा त पुरै भिडभाड लाग्ने गर्दछ यस क्षेत्रमा। पक्कै पनि श्रमदानको पावर दर्शक महानुभावहरू। ठ्याक्कै यो आरा धरानसम्म पुग्ने बाटो यसरी काम भइरहेको छ। यसलाई ढलाई गर्ने काम तीव्र गतिमा भइरहेछ, तल काम भइरहेको छ। र यतापट्टि आरा धरान परिसर देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। पक्कै पनि यो धरानको इतिहास बोकेको यो मूर्ति हामी यहाँनिर देख्न सक्छौँ। यसरी आरा काटिने गर्दथ्यो नि धरानमा, र पछि यसरी धरान नाम रहेको भन्नुहुन्छ हाम्रो बाबुबाजेले। दर्शक महानुभावहरू, यतापट्टि सूचना घर गजबको बनिएको छ। यता पर्यटकहरू रमाइरहनु भएको छ, उहाँहरू काम हुँदैछ बल्ल। यता ढुङ्गा लगायतका हामी सामग्रीहरू हामी यहाँ देख्न सक्छौँ। यस्तो छ। यो पहिला बनाएको गमला हो, यस्तो खालको थियो भने निकै राम्रो देखिएको थियो यो गमला पहिला, तर अहिले पछिल्लो समय योभन्दा गजबको तल गमला बनेको कारण यो अलिकति ओझेलमा परेको हो कि जस्तो देखिरहेछौँ। यस्तै छ यहाँको हावापानी एकदमै कुल छ, आनन्द छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। जाँदा जाँदा यसरी ठ्याक्कै लहरा जस्तो रेलिङ बनाइदिनु भएको छ। गजब रमाइलो छ दर्शक महानुभावहरू। यस्तो छ। दर्शक महानुभावहरू, यहाँ चाहिँ सहयोग बक्स, डोनेसन बक्स राखिएको छ यो पोखरीमा। यो राख्नको विशेष कारण चाहिँ यो माछाहरूलाई चारो चाहिएको हुनाले जो कोही तपाईँहरू आउँदै हुनुहुन्छ यहाँनिर डोनेसन बक्समा 5-10 रुपियाँ राखिदिनु भयो भने यो माछाहरूले पक्कै पनि खाना खान पाउँछ। यसरी यहाँ डोनेसन बक्सहरू राख्नु भएको छ। आरा धरान आउँदै हुनुहुन्छ भने यो पोखरीमा माछाहरू हामी देख्न सक्छौँ। यस्तो छ है, गजबको बनिया छ यो आरा धरान परिसर पनि। यहाँ तल माछाहरू देख्न सक्नुहुनेछ। यतापट्टि डोनेसन बक्स मजाले बाँधेर राखिएको अवस्था छ। यस्तो छ यो फुल, ढोक्रे फुल पक्का मजाले फुलेको छ। ढोक्रे फुल हेर्न सक्नुहुनेछ। बाफ्रे, ल यस्तो छ दर्शक महानुभावहरू। यो खाजा बोकेको हाम्रो दिदी, यो आरा काट्नेहरूको लागि खाजा ल्याइएको अवस्था। प्रत्येक दिन जसो यहाँनिर यसरी निर्माण कार्य भइरहेको छ। यो गोर्खा चौतारी यता तल बाइपास गरिएको बाटो तल देखिन्छ। अहिले यसलाई सम्माउँदा मात्रै पनि यस्तो दामी देखिरहेछौँ। यो बाटो पक्कै पनि ढलाइ भएपछि गजब रमाइलो हुनेछ। आज अलिकति पर्यटकहरूको कमी हामी देखिरहेछौँ यस क्षेत्रमा भने यतापट्टि काम हुँदैछ, पिलर लाउँदै हुनुहुन्छ। यहाँ चाहिँ बाउ छोरा मात्रै होइन,
हजुर, हाम्रो रिजर्भ।
ठिक, दुईजनाको रिजर्भ।
रिजर्भ।
भाउजूलाई उता पठाइदिनु भयो होइन?
पठाइदिएको, मसँग वाक्कै भएर अब।
वाक्कै भयो अरे। ल
तँलाई बुढोको हेल्पर नगर्ने अरे अब।
है, ल यसरी बाउ छोरा यहाँ लागि पर्नु भएको छ। पक्कै पनि यो ठाउँमा एउटा चौतारी बनिँदैछ भने यतापट्टि विशेष श्रमदान चौतारी हामी देखिरहेछौँ। गजबको यो पार्क बनिएको छ। श्रम गरेको मूर्तिहरू यहाँ हामी देख्न सक्छौँ। अहिले पुरै ओपनिङ भएको छैन। यतापट्टि ढाकरेहरू यस्तो छ। ल आमालाई पुरै बोकेर ल रमाइलो छ जेस। यो हाम्रो सानो सानो दिदीको गार्डन हो। यस्तो भिरमा उहाँले फुलहरू रोपिरहनु भएको छ। रमाइलो छ दर्शक महानुभावहरू यो धरानको श्रम संस्कृति पार्क। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म राज लिम्बू आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।